रविलाई भेट्न कारागार पुग्यो मानवाधिकार आयोगको टोली, पेशी अदालतमा छ। राष्ट्रिय मानवाधिकार आयोगको टोली रूपन्देही कारागारमा पुगेको छ। आयोग सदस्य लिली थापा, लुम्बिनी प्रदेश प्रमुख हरि ग्यावली, इन्सेक प्रतिनिधि रिमा विशी सहितको टोली कारागार अनुगमनमा पुगेको हो। कारागारको ब्लक नम्बर 4 मा रहेका रासोपा सभापति रवि लामिछाने तथा पूर्व गृहमन्त्री रवि लामिछानेको सुविधा र बसाई व्यवस्थापनको विषयमा केही दिन यता विभिन्न समाचार आइरहेका बेला आयोगको टोली कारागार पुगेको हो। टोलीसँगका पुगेका पत्रकारलाई भने सुरक्षाकर्मीले प्रवेशमा रोक लगाएका छन्। यसबीच रूपन्देही कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले आफूलाई रिहा गर्न माग गर्दै जिल्ला अदालतमा दिएको निवेदनको पेशी आज तोकिएको छ। 10 नम्बर इजलासमा न्यायाधीश नारायण सापकोटाको इजलासमा परेको छ। चैत्र 25 गतेदेखि उनी बुटवलको सुप्रिम सहकारी ठगी अभियोगमा पूर्वपक्षका लागि थुनामा छन्। चैत्र 22 गते उच्च अदालत तुलसीपुर बुटवल इजलासले उनलाई थुनामा पठाउने आदेश दिएको थियो। त्यसअघि रूपन्देही जिल्ला अदालतबाट 1 करोड धरुटीमा छुटेका थिए। लामिछानेले आफ्नो भागको बिगो बराबरको जमानत लिएर रिहा गर्न माग गर्दै जिल्ला अदालत रूपन्देहीमा साउन 19 गते निवेदन दिएका थिए। उनको निवेदनको सुनवाईका लागि आज पेशी तोकिएको अदालत प्रशासनले जनाएको छ। लामिछाने बिगो बापतको 2,74,84,000 दाखिला गरिदिएको बताएका छन्। साउन 19 पछि लगातार 2 दिन पेशी तोकिए पनि लामिछानेकै कानुन व्यवसायीले स्थगित गराएका थिए।